प्रशिक्षणको आज सुरुवात होइन कि यो प्रशिक्षणको श्रृङ्खला धेरै लामो छ। राष्ट्रवादी जनजागरण अभियानको राष्ट्रवादी जनजागरण अभियानले प्रशिक्षणमा के कुरालाई स्थापित गर्न खोजेको छ भन्दाखेरि विदेशीहरूले दिल्लीमा 12 बुँदे सम्झौता गरून् अथवा अन्य प्रकारका कुनै राष्ट्रघाती सन्धि सम्झौता र भित्री गोप्य रूपमा कुनै प्रकारका देशघाती कामहरू गरून्, तिनीहरूको विरोधमा खडा भएको छ। हामी राजा चाहन्छौँ कि चाहँदैनौँ भन्ने कुरा नेपाली जनताले निर्णय गर्ने कुरा हो। त्यो दिल्लीमा बसेर, कलकत्तामा बसेर अथवा वासिङटनमा बसेर निर्णय गर्ने कुरा होइन। म स्वयं पनि लामो समय गणतन्त्रको पक्षमा र एकचोटि त झन्डै म एक्लै थिएँ गणतन्त्रको पक्षमा, म लडेको मान्छे हुँ। तर मैले देखेँ कि हामीलाई गणतन्त्र चाहिन्छ कि राजतन्त्र चाहिन्छ भन्ने कुराको निर्णय विदेशीले चाहिँ लादेर आउँछन् भने हामी त्यो कुरा मान्दैनौँ। त्यसैले मैले भनेको हुँ कि हामी नेपाली जनताले निर्णय गर्नुपर्छ। कोटी कोटी नेपाली जनताले राजतन्त्र चाहँदैनन् भने गणतन्त्र हुन सक्छ, तर गणतन्त्र कस्तो रहेछ, गणतन्त्रमा के हुँदो रहेछ, गणतन्त्र कति घातक रहेछ राष्ट्रका लागि भन्ने कुरा त हामीले विगत 14-15 वर्षमा भोग्यौँ नि। र गणतन्त्रले यहाँ एमसिसी ल्याएको छ, गणतन्त्रले यहाँ एसपिपी ल्याउँदैछ, गणतन्त्रले तपाईँको चाहिँ नि नेपाललाई चाहिँ नि बिना सिद्धि अमेरिकाको दास बनाउँदैछ। कमसेकम इजरायल र तपाईँको कोरिया जस्तो, सिङ्गापुर जस्तो केही हामीलाई अमेरिकाले दिएर अमेरिकाले चाहिँ हामीलाई चाहिँ नि आफ्नो दास बनाए त हुन्थ्यो नि। सित्तैका दास, फ्रीमा कुमाराहरू हो। त्यसैले यस्तो गणतन्त्र हामीलाई चाहिएन। हामीलाई कोही, मैले त पटक पटक भन्ने गरेको छु, सेनापति पनि कोही देशभक्त आउँछ र एकदम निरङ्कुश तानाशाही लाग्छ भने पनि राष्ट्र चाहिँ बच्नु पर्यो, राष्ट्रको अस्तित्व सार्वभौम सत्ता बच्नु पर्यो। र यदि राजा आएर सार्वभौम सत्ता बच्छ, हाम्रो निर्णय, देशको राजनीतिक निर्णय राजाद्वारा हुन्छ भनेपछि हामीले यस्ता गणतन्त्र सणतन्त्र मान्दैनौँ। र राष्ट्रवादी राजनीतिक जनजागरण अभियानको वास्तवमा प्रशिक्षण के हो भने नेपाली जनताले निर्णय गर्न पाउनुपर्छ। त्यो प्रजातन्त्र भनेको यहाँहरू विष्णुभक्त जुन तण्डुकारजीहरूले जुन त्रिभुवनका साथमा लड्नुभयो त्यही प्रजातन्त्रको लागि लडेको हो कि नेपालीहरूले निर्णय गर्न पाउनु पर्यो। यहाँ इन्डियनले आएर, यहाँ अमेरिकनले आएर, युरोपियन युनियनले आएर यहाँ चाहिँ हामी धर्म मान्ने कि नमान्ने उनीहरूले निर्णय गर्ने, यस्तो हुन सक्दैन। हामी हिन्दू हौँ, हामीलाई हिन्दू राष्ट्र चाहिन्छ। र धार्मिक स्वतन्त्रता भनेको अहिले क्रिस्चियनहरूले पैसा खुवाएर यहाँका राजनीतिक दलहरूलाई भन्न लगाएका छन्। राप्रपा भन्ने क्रिस्चियनको दलाल दल हो। त्यसैले राष्ट्रवादी जनजागरण अभियानको झन्डा मात्रै अगाडि ल्याउनुपर्छ हामीले। र यदि हामी सच्चा हिन्दू राष्ट्र चाहन्छौँ भने राष्ट्रवादी जनजागरण अभियानको झन्डा अगाडि ल्याउनुपर्छ। ती धार्मिक स्वतन्त्रताका कुरा गरेर यहाँ क्रिस्चियन र चाहिँ नि मुसलमानहरूलाई पैसा खर्च गरेर, पेट्रोल डलर र ग्रिन डलर खर्च गरेर यहाँ हाम्रो धर्म आस्था किन्ने त्यस्तो धार्मिक स्वतन्त्रता हामीलाई चाहिएको छैन। त्यसैले कोही साथीहरू यदि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो दलाल पार्टीमा हुनुहुन्छ भने त्यो पार्टीलाई त्याग्नुहोस्। र इन्डियाबाट र अमेरिकाबाट र युरोपियन युनियनबाट हङकङ गएर पैसा ल्याएर आउने अनि यहाँ देशभक्तिका कुरा गर्ने, राजभक्तिका कुरा गर्ने। राजा त आज कुनै प्रकारको कुनै देशमा गएर कहीँ समर्पण त कसैलाई गरेका छैनन्। पटक पटक इन्डियनहरूले, अमेरिकनहरूले धेरै उहाँलाई प्रलोभनहरू दिएका छन्। पहिले पनि भुटान जस्तो हुने भए त वीरेन्द्र शाहको पनि वंश विनाश हुने थिएन। पटक पटक उनीहरूले शर्त राखेका थिए। नेपाल राष्ट्रको स्वाधीनताको लागि राजतन्त्रले जुन योगदान दिएको छ त्यो अतुलनीय छ। संसारको कुनै इतिहासमा त्यस्तो पाइँदैन। नेपालको राजतन्त्रको गरिमाको कुरा गर्ने हो भने उनीहरूले राष्ट्र मात्रै बनाएनन्, यो राष्ट्रको रक्षाको लागि आफ्नो गद्दीलाई उनीहरूले बाजी थापे, उनीहरूले आफ्नो प्राणलाई बाजी थापे वीरेन्द्रहरूले।
हेलो, म यहीँ कहाँनिर हजुर कता? हजुर कता?
तर उनले कहिले गद्दारी गरेनन्।
ला, किन यता नबस्ने भएको?
त्यसैले कोटी कोटी नेपाली जनता आज जता ज्ञानेन्द्र गयो उतै पछाडि लाग्छन्। किन लाग्छन्? यी दलालहरूको पछाडि लाग्छन्।
यहाँ त्यो ओम दाइ भन्ने छ नि त।
यिनीहरूलाई त कोही पनि नेता बिना सेक्युरिटी आओस् त जुत्तै जुत्ताले हानेर यिनीहरूका दाँत निकालिदिन्छ जनताले।
म आएँ त। हजुर, त्यो कलाकारमा हिँड्नु यो भेट्नु पो तपाईँ।
त्यसैले राष्ट्रवादी जनजागरण अभियानले अब नेतृत्व गर्नुपर्छ अब अगाडि आउनुपर्छ। देशव्यापी एउटा आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। देशव्यापी प्रशिक्षणहरू स्कुलहरूमा, कलेजहरूमा, ठाउँ ठाउँमा देशका देशभक्तहरूलाई निम्तो दिएर र विभिन्न देशभक्त बुद्धिजीवीहरूलाई अगाडि ल्याएर राष्ट्रको बारेमा चिन्तन गर्ने परम्पराको थालनी नै हाम्रो वास्तविक चाहिँ नि यो प्रशिक्षण हो। हामीले राष्ट्रको पक्षमा, धर्मको पक्षमा, हिन्दू धर्म भने के हो? हिन्दू धर्म भनेको मान्छेलाई देउता बनाउने धर्म हो। र अरू विदेशीहरूका धर्म कस्ता छन्? एउटा त अहिले धर्म कस्तो आएको छ भने तपाईँको इलुमिनातीहरू भन्ने आएका छन्। तिनीहरूले कसलाई मान्ने भन्दा प्रेतलाई, लुसिफर भन्ने प्रेतलाई मान्छन्। आज अमेरिकाको राष्ट्रपति लुसिफरलाई मान्छ, प्रेतलाई। त्यसैले उसलाई चाहियो रगत। उसले तपाईँ देख्नुभयो मुसलमानहरू कति मारिरहेछ गजामा। उसले हेर्नुहोस् त, यो रुसमा हमला गरिराखेको छ। रुसको तपाईँको गाउँ गाउँमा उनीहरूले बम ब्लास्ट गरिरहेछन्। अहिले त्यो नाटो भन्ने संस्था मार्फत अमेरिकाले गरिराखेको, किनभने उनीहरूलाई विनाश चाहिएको छ, त्यो प्रेतलाई विनाश चाहिएको छ। विनाशको विरुद्ध सृजनाको एउटा चाहिँ नि सृजना र आस्थाको धर्म हो हिन्दू धर्म। विश्वको सबभन्दा जेठो धर्म हो हिन्दू धर्म। हिन्दू धर्मको रक्षा राष्ट्रिय जनजागरण अभियानको कर्तव्य हो। हिन्दू चाहियो हामीलाई, हिन्दुत्व चाहियो। हामीलाई कुनै धार्मिक स्वतन्त्रता चाहिएन। धार्मिक स्वतन्त्रता भन्ने दलालसँग सबै नेपाली जनतालाई होसियार गराउनुहोस्। र त्यति मात्रै नभएर हामीलाई अर्को कुरा चाहिएको छ। नेपालीहरूलाई अघि नै हाम्रो जनजागरण अभियानका संयोजक कुथुमे राईले भन्नुभयो कि यो राष्ट्रलाई हामीलाई चाहिँ तपाईँको कति 90 लाखमा होइन त, प्रति व्यक्ति 90 लाखमा ऋणमा डुबायो भन्नुभयो। यही केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि 7 खर्ब मात्रै ऋण थियो नेपालमाथि, अहिले 32 खर्ब ऋण आइसक्यो। र त्यसैले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि यिनीहरूले लुट्ने, खाने र नेपाललाई बेच्ने, नेपाललाई विदेशीहरूको दलाल बनाउने यिनीहरूको काम छ। त्यसैले गर्दाखेरि यिनीहरूका विरुद्ध, यी विदेशीका दलालहरूका विरुद्ध, यी राष्ट्र भाँडाहरूका विरुद्ध, राष्ट्र भाँड्ने र यो राष्ट्रलाई कङ्गाल बनाउने, राष्ट्रलाई समाप्त पार्ने, राष्ट्रका नदी नाला विदेशीलाई बेच्ने, राष्ट्रका युवाहरूलाई चाहिँ विदेशमा चाहिँ कमारा बनाउन पठाउने, यी देशद्रोहीहरूबाट राष्ट्रको रक्षा नै राष्ट्रिय जनजागरण अभियानको प्रशिक्षणको मुद्दा हो। र राष्ट्रवादी जनजागरण अभियानले राष्ट्रलाई कसरी जागृत गराउने, एउटा देशभक्तिपूर्ण सोचलाई कसरी अगाडि बढाउने, एउटा चाहिँ नि पृथ्वीनारायण शाहले उचालेको जुन महाराज मनुको तीन कुने झन्डा हो नि, चन्द्र सूर्य अङ्कित, त्यो झन्डालाई फेरि उठाउने अभियान हो राष्ट्रवादी राजनीतिक जनजागरण अभियानको यो प्रशिक्षण कार्यक्रम। यो प्रशिक्षण कार्यक्रमलाई कार्यक्रम बारे र प्रशिक्षण गरिनुपर्ने विषयको बारेमा म धेरै बोल्न सक्थेँ। मलाई यहाँ अर्को कार्यक्रममा पनि मलाई त्यहाँ प्रमुख अतिथि बनाएका छन्। म अहिले दौडिहाल्नुपर्ने र फोन यहाँ आएको आएछ, म त्यसैले क्षमा चाहन्छु र यो कार्यक्रमलाई जोरदार रूपमा अगाडि बढाउनु होला। र यहाँ धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू सबै कतिपय त अनुभवमा एउटा सङ्घर्षमा मभन्दा बढी खारिएका व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरू सबैलाई शुभकामना दिँदै र सहित हाम्रा दुईजना जो लोकराज भारती र यो के अरे शिवनारायण गिरीजीलाई फेरि आत्मैदेखि श्रद्धाञ्जली व्यक्त गर्दै आजको कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्दछु। राष्ट्रवादी जनजागरण अभियानका नेतृत्वलाई अब थोरै मान्छे र धेरै मान्छे भन्ने हुँदैन, सत्य कुरा जसले बोकेको छ त्यही जित हुन्छ, त्यसैको जित हुन्छ। जय गोरख।